अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म भनेको चाहिँ सफारीमा व्यस्त छु। अहिले फेरि केटीलाई त उचालेको त एउटा युट्युबमा हालेको छैन।
ए अँ,
त गर्नु पर्यो नि तपाईँले।
अब त्यो पैसा भएन अन्त सफारीमा नचढेर जाँदा पनि भइहाल्यो नि त।
तपाईँको यो गइहाल्छ है। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ पोजिटिभ नेपालमा। सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो यस च्यानलमा तपाईँलाई फेरि स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। अब आज हामी यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ, उहाँ अहिले नेपालमा सबैको सामु हृदयमा बस्न सफल हुनुभएको छ। विभिन्न सिरियलहरूमा, विभिन्न सर्ट मुभीहरूमा खेलिसक्नु भएको छ एज अ एक्टरको रूपमा। उहाँसँग कुराकानी गर्न लागिरहेको छु। अद्भुत अनि अचम्मको कला उहाँसँग छ, तपाईँलाई जानकारी छ। उहाँको नाम हो यज्ञबहादुर कटुवाल हुनुहुन्छ। अर्को भाषामा अर्को नाम उहाँको लिनु पर्दाखेरि चुप्पिडन र पूर्वका इकु भनेर पनि चिनिन्छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। सर स्वागत छ यहाँलाई।
हजुर नमस्ते,
आराम हुनुहुन्छ?
आरामै।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म भनेको चाहिँ सफारीमा व्यस्त छु।
सफारी चलाउन थाल्नुभयो कहिलेदेखि?
हजुर, अब भयो थुप्रै 2 महिना 3 महिना जस्तो भइसक्यो चलाएको पनि।
ए के छ कमाइ कस्तो भइरहेको छ?
कमाइ पनि अब ठिक ठिकै हो। अब कहिलेकाहीँ अब पाइट खर्च निक्लिन्छ त्यति नै मात्रै हो। अब आफ्नै भयो भने चाहिँ राम्रै हुन्छ।
ए साउको चलाउँदै हुनुहुन्छ?
यो साउको हो, दाइकै भनौँ न। अब उनलाई धेरै दिनुपर्छ पैसा, अनि आफू चाहिँ अलिकति कम राख्नुपर्छ त्यसरी।
ए दिनको कति जति तपाईँले बचाउनुहुन्छ?
म चाहिँ दिनको भनेको चाहिँ त्यस्तै 800-900 रुपियाँ।
800-900।
अनि उता 500 दिएर चाहिँ अनि अरू आफूलाई चाहिँ अरू हुन्छ।
ए भनेपछि 10-15, 15-20 हजार तपाईँले महिनामा कमाउनुहुन्छ?
कमाइन्छ,
महिनामा कमाउनुहुन्छ। अनि तपाईँको अहिले म्युजिक सरी सर्ट मुभीहरूतिर अनि कुन कुन सिरियलहरूमा पनि देखिन्छ तपाईँलाई, त्यसले तपाईँलाई असर पार्दैन व्यवसायले?
पार्दैन।
कलाकारिता क्षेत्रमा निकै फेमस भइसक्नु भएको छ अहिले होइन?
पार्दैन। हजुर,
अहिलेसम्म तपाईँ कतिवटामा खेलिसक्नुभयो?
अहिले म भनेको मेरी बादशाही, हजुर वरिष्ठ, यो अनि झिल्के मामा भयो, अनि यो अर्को पुन्टे साहु सिरियल छ, त्यसमा सबमा खेलेको छु मैले।
ए अब के छ, अब कुनै त्यस्तो तयारी छ कि छैन?
अब चाहिँ भनेको म चाहिँ यो सकियो भनेमा चाहिँ खेलौँ बरु भन्ने सोचमा छ। अब काठमाडौँ जाने चाहिँ अलिकति खर्च पानी नभएर चाहिँ अहिले रोकिरहेछ।
ए खर्च पानीको कमीले रोकिएको छ। उहाँ के छ, कन्ट्याक्ट छ तपाईँसँग?
कन्ट्याक्ट सबै छ अब हुनु चाहिँ होइन। अब त्यही पनि बोलाउँदैछ। अब एउटा फिल्ममा नयाँ फिल्म छ अरे, सुटिङ गर्दैछ अरे अब भाइहरू, अनि मलाई पनि बोलाइरहेछ, अनि त्यही भएर जानु पाइएको छैन क्या।
यो दार्जुङ्गा तपाईँको नाम अलिकति माथि आउँदै गर्दा दार्जुङ्गा पनि अलिक माथि माथि आए जस्तो, लामो लामो भए जस्तो, यो के चुप्पिडनको पहिचान हो? कुण्डल सुन्डल टक्क ट्याटु सेटु हान्नु भएको छ।
हजुर हजुर, हो।
त्यो यसो हेर्दा पनि हुन्छ नि, अब चाहिँ डनै जस्तो देख्न थाल्यो क्या तपाईँलाई। ओके ओके, डनको कुरा गरिरहँदाखेरि मान्छेलाई कतिको थर्काउनु भएको छ तपाईँले?
त्यो भन्नु म थर्काएको छुइनँ अहिलेसम्म त होइन। डन भएर पनि थर्काउँदिनँ, मलाई थर्काउनु पनि मन लाग्दैन होइन। अब न्यु खोज्दै आयो भने त्यस्तोलाई चाहिँ छोडिँदैन पनि फेरि।
छोडिँदैन होइन?
न्यु चाहिँ खोज्नु हुँदैन, न्यु खोज्दै आउनेलाई छोडिँदैन।
त्यो सफारीमा कहिलेकाहीँ हुन्छ नि मान्छेहरू दलाल गर्ने होइन, पैसा छैन भन्ने।
दलाल गर्ने बित्तिकै म त नचढाइकन हिँड्ने हो नि, किन चढाउने त्यस्तो दलाल गर्नेलाई। अब भनेको रेटमा चढो भने लाने हो, नभए छोडिदिएर हिँडिदिने हो नि। भेटिहालिन्छ नि मान्छे, त्यो एकजना मात्रै चाहिँ नलगेर के हुन्छ र, अरू अरू पनि लगिन्छ।
हो। तपाईँ जस्तो चुप्पिडन भनेर अहिले निकै चिनिनुहुन्छ होइन, तपाईँ वास्तवमै फाइट गर्नु भएको छैन कहिलेकाहीँ पहिला पहिला
हजुर, फाइट त गरेको थिएँ मैले पहिला पहिला।
साथीहरूसँग ग्याङ फाइटहरू?
साथीहरू दुईजना, म एक्लैसँग चाहिँ खेल्थ्यो, तिनीहरू दुईजनै चाहिँ घाइते भएको थियो।
ए तपाईँले दुईजनालाई? अनि सानो हुनुहुन्छ त यसो हेर्दा त।
दुईजनालाई घाइते। हेर्दा त सानो छ नि, के गर्नु, ठुल्ठुलो मान्छेहरू पनि हेरेर जुरुक्कै उचालिन्छ, के गर्नु।
हो र?
हैट हैट मजाले नि हो।
मलाई सक्नुहुन्छ उचाल्न? हो?
अहिले फेरि केटीलाई त उचालेको त एउटा युट्युबमा हालेको छैन।
ए अँ, तपाईँले साँच्चै त्यो पुरा उचालेर निकै रोमान्टिक मोडमा हुनुहुन्थ्यो,
कस्तो कस्तो कुरो मात्रै गर्छ त्यसले फेरि हो।
त्यो तपाईँलाई अप्ठ्यारो लाग्यो त्यस्तो कुरा गरेर?
कहाँ मलाई त अप्ठ्यारो लाग्दैन, उसलाई चाहिँ अब कस्तो लाग्यो के लाग्यो होइन।
अँ
उसले त मैले गरिसकेको छु भनेर भन क्या।
अँ
अब मलाई त क्या त, अब मैले त गरेको पनि छुइनँ, मैले त पनि छुइनँ भन्दै त्यतिकै भन्दै थिएँ, कहाँ भाइ केटीमा गएर आएछ त भिडियो त हो आम्मा।
हो, त्यहाँ मैले कमेन्टहरू हेरेको थिएँ, त्यति राम्रो कमेन्टहरू पनि आइरहेको थिएन होइन?
यो होइन, कमेन्टहरू त कस्तो के अरे राम्रो राम्रो थिएन होइन, त्यो उयो के के मन परी भनेर आएको थियो।
हो हो हो, सामाजिक सञ्जालमा त्यसरी मनपरी तन्त्र अलिकति घटाए धेरै राम्रो।
कमेन्टहरूमा पनि।
सामाजिक सञ्जाल मान्छेलाई चेतना फैलाउनको लागि हो, मान्छेलाई अभिवृद्धि गर्नको लागि हो, उत्थान गर्नको लागि हो।
हो हो
अनि त्यो अलिकति अपच्य शब्दहरू प्रयोग गर्नु हुँदैन भन्ने नै मलाई पनि लाग्छ।
हजुर
अनि सर, अनि के छ अहिले जस्तो तपाईँले कसैलाई थर्काउनु पर्यो भने कसरी थर्काउनुहुन्छ?
हजुर
उदाहरणको लागि म हाम्रो एकजना साथीलाई बोलाउँ है त।
हजुर।
दिपकजी आउनुहोस् त, उहाँलाई थर्काइदिनुहोस् न, कसरी थर्काउनुहुन्छ? अलिक क्यामेरा आउनुहोस् न, उहाँलाई थर्काउनुहोस्, थर्काउनु।
हे तपाईँको नाम क्या है बोलो।
नेपालीबाट थर्काइदिनु न, नेपालीबाट, हामी त नेपाली हो नि त।
होइन, यो पनि अब एउटा अर्कोबाट पनि एउटा जान्छ कि इन्टरभ्यू होइन।
ल उदाहरणको लागि होइन, जस्तो तपाईँले सिटीमा चाहिँ, सिटी सफारीमा चाहिँ दलाल गर्यो अरे क्या ऊ मान्छेले होइन, दिपकजी अलिक दलाल गरेर देखाइदिनुहोस् त,
हजुर,
दाइ यो भाडा त अलिक भएन नि त, मसँग पैसा पनि छैन यत्रो। तपाईँ अलिक मिलाएर डिस्काउन्ट गरेर लानु न।
अब पैसा छैन,
तपाईँ यति फेमस मान्छे हो, हामी जस्तो मान्छेलाई यसो अलिअलि सहयोग त गर्नु पऱ्यो नि तपाईँले।
अब त्यो पैसा भएन अन्त सवारीमा नचढेर जाँदा पनि भइहाल्यो नि त।
दाइ मैले पुग्नु छ नि त जबरजस्ती,
अब त्यो अब जबरजस्ती पुग्नु छ भने त पैसा तिरेर भाडा हालेर पनि जानु पऱ्यो नि त जबरजस्ती।
मसँग पैसा छैन, मसँग पर्स हरायो
अब मसँग पनि त्यो के अरे अब चार्जै हुँदैन, अब त्यो चार्ज बिना त्यतिकै कुद्दैन पनि।
होइन, पैसा छैन मसँग। तपाईँले त्यति कहिले कहिले सहयोग त गर्नु पऱ्यो नि त,
पैसा पैसा नहुनु भने त फाल्टै कुरो होइन, पैसा नहुनु भने फाल्टै कुरो, चार्ज नहुनु भने पनि बेग्लै कुरो होइन त।
चार्ज त गर्न सक्नुहुन्छ नि त तपाईँ। म त इमर्जेन्सी छु, म पुग्नै पर्छ, मेरो बच्चा हस्पिटलमा छ, बिरामी छ, तपाईँले त्यति सहयोग गर्न सक्नुहुन्न अनि मेरो लागि?
चार्ज त गरेको भने पैसा उठ्छ नि त अनि। म सकिहाल्छु नि सक्नु त, अब के नसक्ने होइन, गर्नु त गर्नुपर्छ नि।
तपाईँले त्यो गरिदिनु पऱ्यो नि त।
अब अलिकति बेटीको डाउन भएपछि कसरी कुद्छ त यसो सवारी?
तपाईँले त्यहाँसम्म मलाई पुऱ्याउनु पऱ्यो, मसँग भाडा पनि छैन। तपाईँलाई मैले मानेर तपाईँलाई मैले बोलाएको छु, भनेको छु, मैले रिक्वेस्ट गरेको छु, तपाईँ कसरी मान्नुहुन्न? मलाई चढाउनै पर्ने हुन्छ तपाईँको
म चढाइहाल्छु नि, जाने भए त अझै पनि म चढाएर लग्ने नै छु।
तर पैसा चाहियो।
पैसा चाहियो,
पैसा मसँग छैन हेर्नु,
पैसा छैन भने नाङ्गै भए पनि हिँड्ने भएर
होइन पैसा छैन मसँग। मैले तपाईँलाई रिक्वेस्ट गरेको छु, तपाईँले जसरी पनि चढाउनुपर्छ। म तपाईँको सफारीमा झुन्डिएर भए पनि चढेर जान्छु।
हस् हुन्छ
धेरै धन्यवाद। तपाईँको एक्टिङ पनि हेर्दै आएकै हो हुन त, र पनि अन the spot कसरी तपाईँले गर्न सक्नुहुन्छ भनेर यसो हामीलाई हेर्न मन लागेर एक्सपेरिमेन्ट गर्यो। तपाईँको यो गइहाल्छ है, एकदम डर लाग्ने क्या छेउछेउमा बस्दा पनि। हामीले त युट्युबमा मात्रै अथवा भिडियो, यो बुलेटको साउन्ड जस्तो छ त हौ, बुलेटको साउन्ड जस्तो छ यो त।
गर भने बुलेटकै सामान हो यो। अब अरूले हातले बटाएर कुदाउँछ भने म मुखले कुदाएर बटाइदिँदैन नि।
अरू के छ तपाईँको कलाहरू
अरू छ नि,
भन्नु त, अरू केही छ भने?
टाउकोमा हात राख्नुपर्छ ल।
हो ल,
टुम गरिदियो भने
तपाईँको एकदम धेरै कलाहरू छ होइन, तपाईँ अगाडि बढ्दै जानुहोस्, तपाईँ अगाडि बढ्दै जानुहोस्।
तपाईँ पनि छुने हो, आउनुहोस्। दुई दुईवटा कला छ टाउको, एउटा मात्रै कला देखाइदिएको तिमीलाई, तपाईँ अब आउनुहोस्।
ल ठिक छ, ओके। अनि सर के छ तपाईँलाई विवाह त गर्नु भएको छैन,
बिहा गरेको छैन।
त्यस्तो के छ प्रयास गर्नु भएको छैन विवाह गर्नको लागि?
अब बिहा गर्ने भन्ने चाहिँ मेरो लागिरहेको छ होइन।
उमेर भन्न मिल्छ?
उमेर भन्न मिल्छ, 36 वर्ष लाग्यो होइन, 41 साले, 41 साले 36 वर्ष लाग्यो म होइन।
हजुर हजुर, एकछिन। ए हजुर हजुर, ड्याडी मम्मीहरू तपाईँको के छ परिवारमा?
हजुर, अब आमा भनेको चाहिँ खस्नु भएको 15 वर्ष 16 वर्ष भइसक्यो।
ओ हजुर हजुर।
बाउ चाहिँ भनेको मिस्त्री र धामी झाँक्रीहरू छ।
ए अब तपाईँको उद्देश्य के छ, बाँकी जिन्दगीको उद्देश्य चाहिँ?
अब मेरो बाँकी उद्देश्य भनेको चाहिँ अब बिहे गरेर जिउने चाहिँ एउटा उद्देश्य छ।
हुन्छ, हामी तपाईँलाई कामना गर्छौँ एउटा असल तपाईँलाई जोडी मिलोस् होइन, शुभकामना छ। अनि तपाईँ कलाकारिता क्षेत्रमा अत्यन्तै माथि जानुहोस् भन्ने हाम्रो अर्को पनि शुभकामना छ, किनभने तपाईँ जस्तो व्यक्ति अरू पाइँदैन वास्तवमा।
हजुर,
अनि के छ यो तपाईँले गिनिज बुकमा नाम लेखाउने भन्ने त्यस्तो सुन्नु?
नाम लेख्ने भनेको थिएँ। अब किशोर श्रेष्ठले चाहिँ अब 1 लाख रुपियाँ चाहिन्छ भनेर चाहिँ त्यो उयो गरेर क्या, अलिकति काठमाडौँमा गएर सोध्नुपर्ने हो नि त। अब यस्तो मान्छेको अब वर्ल्ड रेकर्ड नाम लेख्छ कि लेख्दैन, पैसा तिर्नु पऱ्यो भने तिर्नु सकिहालिन्छ नि, 1 लाख रुपियाँ नदिए के र, जताबाट पनि जुटाट गरेर भए पनि तिरिहालिन्छ नि। अब सोध्नै छ, गएको छैन। त्यो अब 46 घन्टा नाच्ने त्यो एउटा बहिनी छ, त्यसले पनि अब 46 घन्टा नाचेर वर्ल्ड रेकर्ड नाम लेखेको रहेछ 1 लाख रुपियाँ तिरेर अरे होइन। अब 1 लाख रुपियाँ तिर्यो कि अब त्यतिकै अब वर्ल्ड रेकर्ड नाम लेखायो नि। अब त्यो हामीले के आँखाले देखाएको छैन, के लेखेको त्यो गरेर देखाएको छैन, त्यसले पनि अब त्यतिकै पनि लेख्न सक्छ।
हजुर हजुर। तपाईँलाई अरू सल्लाह दिएको छैन यसरी चाहिँ रेकर्ड राख्न सकिन्छ भनेर सल्लाह दिएको छैन?
दिएको छैन अहिलेसम्म।
अब फेरि काठमाडौँ गएर आफै बुझ्नु पर्नेछ।
ठिक छ, बुझ्नुहोस्। भयो भने नेपाली एकजना नेपालीले विश्व रेकर्ड राख्न सक्नुभयो भने त्यो हाम्रो लागि गौरवको कुरा हुनेछ।
मरेपछि इतिहास पनि हुनेछ।
हो, इतिहास हुनेछ, छोरा नातिले तपाईँको सन्ततिले पनि यो कुरा सुन्नेछन् होइन, यो गौरवको कुरा हो।
अब हजुर हजुर।
ओके, भनेपछि अब अरू के छ, अरू योजनाहरू जस्तो जीविकोपार्जन कसरी गर्ने, सिटी नै चलाएरै बस्ने हो कि अरू नै के सोच्नु भएको छ?
अरू त भनेको अब अटो पनि चलाउनु पऱ्यो भनेर सोच्नु छ। अटो नभेटेर चाहिँ मैले सवारी चलाइरहेको छु। अटो पनि हाँक्छु नि त म त।
अटो पनि चलाउनुहुन्छ, बाइकहरू चलाउनुहुन्छ?
अटोबाट बाइक पनि आउँछ।
ओके, ठिक छ सर, तपाईँलाई
बाइक चाहिँ अब भनेको 6 महिना पछाडि निकालिँदैछ दाइहरूले।
हस् धेरै धन्यवाद तपाईँलाई। तपाईँको आँखाको उपचारको लागि पनि हामी राम्रो होस् भन्ने कामना गर्दछौँ अनि विश्व रेकर्ड राख्ने कुरा पनि तपाईँको रहेछ, यदि सम्भव भए राख्नुहोस्, यो गौरवको कुरा हुनेछ हामी सबैलाई।
हजुर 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 नमस्ते।
धन्यवाद समय दिनुभयो, thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब यो देश विदेशमा रहनेहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। यो के च्यानल
पोजिटिभ नेपाल।
पोजिटिभ नेपालमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। तपाईँहरूले देश विदेशमा रहनेहरूलाई जति माया गरिदिनु भएको छ चुप्पिडनहरूलाई अझै पनि त्यति माया गरिदिँदै जानु होला। अरू अरू प्रतिभाहरू पनि झँदै फेर्दै जाँदैछु म, तपाईँहरूलाई देखाउँदै जान्छु। र तपाईँहरूलाई मन नपरेमा त्यो भिडियोको मुनि कमेन्टमा लेखेर पठाइदिनु होला। म त्यही भन्न चाहन्छु। हस्,
हस्, धन्यवाद।
नमस्ते, बाई बाई।
दर्शकवृन्द, यो कुराकानी निकै रमाइलो भयो। उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुराको अपडेट गर्न पाउँदाखेरि हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ अनि यहाँहरूले पक्कै पनि भिडियो हेरेर लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला। हामीले गर्न नसकेका र हाम्रा कमी कमजोरी पनि तपाईँले देखाइदिनुहोस् भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।